पहिलो अनुभव, पहिलो प्रयास, पहिलो नेपालमा यस प्रकारको काम लगभग समयमै भन्नुपर्छ सिद्ध्याउनु भएकोमा सयौं वर्षलाई पुग्ने फलाम, आइरन, स्टिल आदि कारखानाहरू यहाँ स्थापना गर्नेछौँ।
युकेमा चाहिँ यसलाई फ्लाइओभर भन्छ र अमेरिकामा चाहिँ ओभरपास भन्ने गरेको छ। त्यसैले
ठुलो राष्ट्रिय लाभ, वार्षिक ठुलो आम्दानी त्यहाँबाट हुनेछ। धेरैले रोजगारी, धेरैले काम नेपालभित्र। दैलेखमा नेपाललाई 50 वर्ष कमसेकम पुग्ने गरेको मिथेन ग्यास पत्ता लाग्यो।
सवारी व्यवस्थापन गर्न असिलो पर्न जान्छ। त्यसैलाई मनन गरी काठमाडौँ उपत्यका
आज खुसीको कुरा हो, यस प्रकारको पहिलो फ्लाइओभर, नेपालमै पहिलोपल्ट फ्लाइओभर यसरी।
आह्वान भएको यस ठेक्काको स्वीकृत लागत अनुमान 31 करोड रहेकोमा रु 17 करोड 6 लाख 88 हजारमा ठेक्का कबोल गरी निर्माण व्यवसाय।
देश विकासका लागि यातायात पूर्वाधारहरू पूर्व शर्तको रूपमा रहेका हुन्।
यो फ्लाइओभर बनाउँदा एउटा समस्या चाहिँ यो ट्राफिक ज्यामको समस्या हुँदो रहेछ।
देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, आज चाहिँ ग्वार्खोको फ्लाइओभर उद्घाटन गर्न लागेको अवस्था छ। केही बेरमा अब प्रधानमन्त्रीज्यू आउनुहुन्छ। प्रधानमन्त्रीज्यूले यो फ्लाइओभर उद्घाटन गर्ने कार्यक्रम रहेको छ। देख्न सक्नुहुन्छ यहाँ ट्राफिकदेखि सशस्त्रदेखि प्रायः सबै उपस्थित भइसकेको अवस्था छ। जनपददेखि देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, यो फ्लाइओभरको उद्घाटनको लागि देख्न सक्नुहुन्छ। यसरी हातमा फुलमाला सहित स्वागतको लागि उपस्थित भइरहेको छ। अब केही बेरमा नै प्रधानमन्त्रीज्यू उपस्थित हुने कुरा भइरहेको छ। देख्न सक्नुहुन्छ बाक्लो उपस्थित भइसकेको अवस्था छ। देख्न सक्नुहुन्छ यसरी देख्न सक्नुहुन्छ। यसरी फ्लाइओभर उद्घाटनको क्रममा यसो सबै उपस्थित भइसकेको छ। देख्न सक्नुहुन्छ ट्राफिकदेखि सशस्त्रदेखि जनपदसम्म बाक्लो उपस्थित छ फ्लाइओभर आज। हजुर,
अड्किँदैन गाडी, सिधै आइहाल्छ।
यसमा प्रधानमन्त्री चढेर देख्न सक्नुहुन्छ। प्रधानमन्त्री अघि बढिएको अवस्था छ, देख्न सक्नुहुन्छ। यसरी आज फ्लाइओभरको उद्घाटन गरी प्रधानमन्त्रीज्यू
सर्कल ल है, अब भिआइपी।
देख्न सक्नुहुन्छ। यतिखेर प्रधानमन्त्री फ्लाइओभरको उद्घाटन गरी अघि बढिएको अवस्था देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू। 23 महिनाको काम बाबत पछाडि आज यसरी तपाईँको फ्लाइओभर उद्घाटन गरी अघि बढिएको अवस्था छ, देख्न सक्नुहुन्छ।
केशव शर्माज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद। यस काठमाडौँ चक्रपथ कलङ्की कोटेश्वर खण्डको ग्वार्कोमा नवनिर्मित फ्लाइओभर उद्घाटन समारोहका सभापति एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री मान्य देवेन्द्र दाहालज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, मञ्चमा आसीन सङ्घीय संसदका मान्य सदस्यज्यूहरू, प्रदेश मन्त्रीज्यूहरू, प्रदेश सभासदज्यूहरू, अन्य विशिष्ट महानुभावहरू, स्थानीय प्रशासनका प्रमुख एवं सुरक्षा प्रमुखज्यूहरू, कर्मचारी साथीहरू, मिडियाका मित्रहरू, भद्र महिला तथा सज्जनवृन्द। Engineering procurement and construction EPC मोडलबाट नेपालमै सबैभन्दा सर्वप्रथम निर्माण गरिएको यस फ्लाइओभरको उद्घाटन समारोहमा म सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। देश विकासका लागि यातायात पूर्वाधारहरू पूर्व शर्तको रूपमा रहेका हुन्छन् र यसलाई विकासको इन्जिन पनि भन्ने गरिन्छ। आर्थिक विकास सँगसँगै विश्वभरि नै सहरीकरण भइरहेको र हालका दिनहरूमा सहरीकरणको गति दक्षिण एसियामा अझै उच्च रहेको छ र नेपालमा पनि यसको गति उच्च रहेको देखिन्छ।
सहरीकरणले गर्दा काठमाडौँ उपत्यका लगायत देशका प्रमुख सहरहरूमा जनसङ्ख्या वृद्धि भई आवास, खानेपानी लगायत अन्य सेवाको साथै यातायात सेवाको माग बढिरहेकोले हाम्रा पूर्वाधारहरूलाई थप विकास र विस्तार गर्न जरुरी भएको छ। कुनै पनि क्षेत्रमा आर्थिक वृद्धि दर र सवारी साधनको वृद्धि प्रत्यक्ष सम्बन्धित रहेको हुन्छ। आर्थिक वृद्धि बढेपछि सवारी साधनको सङ्ख्या बढ्ने त्यस्तो ट्रेन्ड चाहिँ रहेको छ। त्यही भएर हाम्रो सहरहरूमा पनि यातायातका सवारी साधनहरू बढेको कारणले गर्दा हामीले यातायात पूर्वाधारहरूलाई सुधार गर्न र ट्राफिक जामको समस्यालाई सम्बोधन गर्न जरुरी देखिएको छ। सरकारले काठमाडौँ लगायत सहरी क्षेत्र र प्रमुख राजमार्गहरूको विस्तार गरेर सवारी चाप धान्ने अवस्थामा पुर्याउने प्रयास गरिरहेको भए पनि विभिन्न दिशाबाट आउने जाने सवारी साधनले प्रयोग गर्ने चोकहरू, जसलाई इन्टरसेक्सन भनिन्छ, तिनीहरूको सुधार नगरिकन सवारी व्यवस्थापन गर्न असिलो पर्न जान्छ। यसैलाई मनन गरी काठमाडौँ उपत्यकाको चोक सुधार गर्न वर्तमान सम्मान्य प्रधानमन्त्रीज्यूको अघिल्लो कार्यकालमा 2077 सालमा केही नयाँ काम गरौँ भनेर सम्मान्य प्रधानमन्त्रीज्यूले हामीलाई निर्देशन भएको थियो र मोटरवे हो। यस सामान्यतया युकेमा चाहिँ यसलाई फ्लाइओभर भन्छ र अमेरिकामा चाहिँ ओभरपास भन्ने गरेको छ। त्यसैले यो दुईटामा त्यस्तो कुनै फरक पर्ने कुरा चाहिँ होइन, जुन टर्मिनोलोजी प्रयोग गर्दाखेरि पनि हुन्छ। र यो यसको कन्स्ट्रक्सनमा भारतीय, त्यसमा अनुभव भएको भारतीय कम्पनी र नेपाली कम्पनीको जोइन्ट भेन्चरबाट हामीले यो सम्पन्न गरेका छौँ। यो यस कारणले गर्दा यसमा टेक्नोलोजी ट्रान्सफर पनि भएको छ। अब।
वडा अध्यक्षज्यूहरू, सञ्चारकर्मी मित्रहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरू राख्ने अनुमति चाहन्छु। ग्वार्को चोकको जामलाई हटाउन 2077 सालमा भएको अध्ययनका आधारमा 2078 सालमा यस फ्लाइओभरको निर्माणको लागि सडक विभाग मातहतको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले बोलपत्र आह्वान गरेको थियो। यस योजनालाई गुणस्तर अनुसन्धान तथा विकास केन्द्र अन्तर्गत राखिनुका मुख्य दुई कारणहरू थिए। पहिलो, यो योजना EPC engineering procurement and construction मोडालिटीको ठेक्का व्यवस्थापनमा सडक विभागको पहिलो अनुभव थियो। अन्य ठेक्का भन्दा यस मोडालिटीको ठेक्कामा निर्माण व्यवसाय नै डिजाइन, निर्माण तथा गुणस्तर कायम गर्न पूर्ण रूपमा जिम्मेवार रहन्छ। यस ठेक्कामा 5 वर्षसम्म निर्माणमा त्रुटि देखिए र 10 वर्षसम्म डिजाइनमा त्रुटि देखिए निर्माण व्यवसाय नै पूर्ण रूपमा जिम्मेवार हुनुपर्ने व्यवस्था रहेको छ। दोस्रो, यस फ्लाइओभरको एप्रोच सडकमा प्रयोग भएको MSC wall, mechanical stabilize earth wall हो। यो नवीन प्रविधिको टेवा प्रकार परम्परागत टेवा प्रकारभन्दा सस्तो हुने हुँदा यो प्रविधिको अध्ययन गर्नु, अनुभव गर्नु र यो प्रविधिलाई नेपालमा भित्र्याउनु आवश्यक थियो। इपिसी मोडालिटीमा 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी आह्वान भएको यस ठेक्काको स्वीकृत लागत अनुमान 31 करोड रहेकोमा रु 17 करोड 6 लाख 88 हजारमा ठेक्का कबोल गरी निर्माण व्यवसायी श्री आशिष समानान्तर रेलगढ जेबीबाट मिति 2078 11 महिना 12 गतेदेखि यस ग्वार्को फ्लाइओभरको निर्माण सुरु भएको थियो। निर्माणका क्रममा विभिन्न चुनौतीहरू आए। सुरुको करिब 1 वर्ष डिजाइन गर्नमै व्यतीत भयो। निर्माणका क्रममा पाइल केसिङ झिक्न विदेशबाट मेसिन आयात गर्नु पर्यो। प्रिकास्ट गर्डरहरू राख्न विदेशबाट क्रेनहरू झिकाउनु पर्यो। नयाँ प्रविधिको एमएससी वाल निर्माण गर्न अन्तर्राष्ट्रिय विज्ञ।
योजना सडक विभागको त्यो योजना छ, मलाई विश्वास लागेको छ यो योजनाहरू पनि अगाडि बढ्छ भन्ने। यो खुसीको कुरा इपिसी मोडल, पहिलो इपिसी मोडलमा हामीले काम गरेको छौँ र 17 करोड भनेको अत्यन्तै कम रकममा पनि काम भएको छ। त्यसैले अब हामीले अरू फ्लाइओभर र अन्डरपास बनाउन पनि हाम्रो आँट बढेको भन्ने मैले विश्वास लिएको छु। साथसाथै हाम्रो मान्य प्रेमजीले पनि भन्नुभयो, यो फ्लाइओभर बनाउँदा एउटा समस्या चाहिँ यो ट्राफिक ज्यामको समस्या हुँदो रहेछ। त्यसैले मैले विभिन्न चरण हाम्रो ललितपुर महानगरपालिकाको मेयरज्यूसँग पनि र हामीहरू उहाँहरूसँग गएर केन्द्रका अर्थ मन्त्रालय र भौतिक मन्त्रालयसँग पनि कुरा गरेको छौँ। अर्को पालि हाम्रो नेपाल सरकारले कुनै पनि एउटा अन्डरपास अथवा फ्लाइओभर सातो बाटोको बनायो भने त्यसमा साथसाथै दुईटै अन्डरपास र फ्लाइओभर एकैचोटि बनायो भने जनताले कम समयसम्म शास्ति पाउँछ।
भन्ने उद्देश्यले ललितपुर महानगरपालिकाले पनि दुईटा मध्ये एउटालाई चाहिँ फाइनेन्सियल कन्ट्रिब्युसन गर्न तयार भएको कुरा पनि म सम्मान्य प्रधानमन्त्रीज्यूलाई जानकारी गराउन चाहन्छु। त्यसैले यो विश्वास साथसाथै फेरि पनि हामी सबै यस सम्बन्धित निकायहरू र विशेष गरेर नेपाल सरकार र सम्मान्य प्रधानमन्त्रीज्यूलाई यो पहिलो फ्लाइओभर उद्घाटन मात्र होइन, उहाँकै कार्यकालमा पनि यो प्रक्रिया सुरु भएकोमा विशेष गरेर सबै उहाँ लगायत सबैलाई धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद मान्यज्यू प्रेरणादायी मन्तव्यका लागि। यस फ्लाइओभर निर्माण गर्ने निर्माण व्यवसायीलाई यातायात मन्त्रालय, श्री देवेन्द्र दाहाल माननीय मन्त्री भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, श्री केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्री नेपाल सरकार।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरू लगायत सबै दिदीबहिनी तथा दाजुभाइहरू एवं यहाँ उपस्थित हुन नसके पनि विभिन्न सञ्चार माध्यमबाट यस कार्यक्रमलाई हेरिरहनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज खुसीको कुरा हो, यस प्रकारको पहिलो फ्लाइओभर, नेपालमै पहिलोपल्ट फ्लाइओभर यसरी निर्माण भएको छ र आज सफलतापूर्वक त्यसको उद्घाटन भएको छ। अब ग्वार्कोमा चक्काजाम लगायतका समस्याहरू समाधान हुनेछन् या समाधान भएका छन्। यस अवसरमा म सबै साथीहरूलाई बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। खास गरी भौतिक योजना तथा पूर्वाधार मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सडक विभाग लगायत अरू ठेकेदार कम्पनी लगायत सम्पूर्ण यसमा योगदान पुर्याउने महानुभावहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। अघि ठेकेदार कम्पनीको तर्फबाट भन्नुभए जस्तै यो विलम्ब पनि अलिकति भयो, यसमा समझदारी राख्ने सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू सबैप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। यस काममा अत्यन्त सफलताका साथ पहिलो अनुभव, पहिलो प्रयास, पहिलो नेपालमा यस प्रकारको काम लगभग समयमै भन्नुपर्छ सिद्ध्याउनु भएकोमा ठेक्का कम्पनीलाई म विशेष धन्यवाद भन्न चाहन्छु। उहाँहरूलाई हामीले प्रशंसा गरेका छौँ, प्रशंसा उपयुक्त छ भन्न लाग्दछ। हामी विकासको बाटोमा लगातार अगाडि बढिरहेका छौँ। हिजो मात्रै एउटा समाचार आयो, आज अखबारहरूमा व्यापक महत्त्वका साथ स्थान पायो। त्यो कुरा दैलेखमा नेपाललाई 50 वर्ष कमसेकम पुग्ने गरेको मिथेन ग्यास पत्ता लाग्यो। त्यो प्रमाणित भयो कि 112 मिलियन मेट्रिक टन होला सायद, अथवा ठुलो मात्रामा 50 वर्ष नेपाललाई पुग्ने गरी एउटा वेलबाट, 3वटा कुवा छ त्यहाँ, 3वटा कुवा हुन्छ, त्यसमध्ये एउटा वेलबाट मात्रै 50 वर्ष नेपाललाई पुग्ने मिथेन ग्यास त्यहाँबाट पैदा हुन्छ। यो खुसीको खबर पनि हामीले थाहा पायौँ। जुन कुरा यो फ्लाइओभर सुरु गरे जस्तै त्यसको पनि सुरुवात मैले नै गरेको। हामी धौबादी फलाम कारखाना अगाडि बढाउँदैछौँ। धौबादी फलाम कारखाना सम्पन्न हुने बित्तिकै हामीले नेपाललाई सयौं वर्षलाई पुग्ने फलाम, आइरन, स्टिल आदि कारखानाहरू यहाँ स्थापना गर्नेछौँ, प्रशोधन कारखाना स्थापना गर्नेछौँ र त्यसले देशको अर्थतन्त्रलाई धेरै अगाडि बढाउनेछ। जसरी दैलेखको पेट्रोलियम अथवा हामीले पेट्रोलियम भनिराखेका छौँ, तर त्यहाँ मिथेन ग्यासको उत्खनन हुनेछ, प्रोडक्सन हुनेछ र त्यसले विदेश जाने मुद्रा नेपालमै रहन्छ। हामीले विदेशबाट अप्रशोधित खालका अथवा कम प्रशोधित, कम क्वालिटीका चिजहरू हामीले ल्याउनु पर्ने छैन।
हामीलाई ठुलो राष्ट्रिय लाभ, वार्षिक ठुलो आम्दानी त्यहाँबाट हुनेछ। धेरैले रोजगारी, धेरैले काम नेपालभित्र पाउनेछन्। यस्तै गरेर अरू कारखानाहरू, अरू खनिजहरूको पनि हामी उद्घाटन गर्नेछौँ। यता।